नमस्ते, म मोहन श्रेष्ठ। स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Learn Japanese with Mohan श्रेष्ठमा। आजको भागमा हामी हिरागाना र काताकानामा प्रयोग हुने चिन्हहरू र त्यस्तै आधा अक्षरको बारेमा सिक्नेछौँ। नेपाली भाषामा ह्रस्व, दीर्घ, आकार, उकार भए जस्तै जापानिज भाषामा पनि त्यस्ता चिन्हहरू प्रयोग गरिन्छन्। मूलत जापानिज भाषामा त्यस्तो दुईटा चिन्ह छन्। एउटा छ तेन्तेन, अर्को छ मारु। यसको प्रयोग के हो त भन्दा हिरागाना होस् या त काताकाना होस्, तिनीहरूको अक्षर त्यही भए पनि तिनीहरूको उच्चारण चाहिँ फरक तरिकाले हुन्छ। पहिला सुरु गरौँ तेन्तेनबाट। तेन्तेन प्रयोग गर्दाखेरि का वर्ग, सा वर्ग, ता वर्ग र हा वर्गमा प्रयोग हुन्छ। त्यस्तै काताकानामा जाँदाखेरि चाहिँ काताकानाको पनि का वर्ग, सा वर्ग, ता वर्ग र हा वर्गमा प्रयोग हुन्छ। अब हेरौँ हिरागाना र काताकानामा तेन्तेन लागिसकेपछि त्यसको उच्चारण कसरी फरक पर्छ भन्ने कुरा। सुरु गरौँ का वर्गबाट। कामा तेन्तेन लगाएपछि गा हुन्छ, किमा तेन्तेन लगाएपछि गी हुन्छ, कुमा तेन्तेन लगाएपछि गु हुन्छ, केमा तेन्तेन लगाएपछि गे हुन्छ, कोमा तेन्तेन लगाएपछि गो हुन्छ। त्यस्तै सालाई तेन्तेन लगाएपछि जा हुन्छ, सीलाई तेन्तेन लगाए जी हुन्छ, सुलाई जु हुन्छ, सेलाई जे हुन्छ र सोलाई जो हुन्छ। त्यस्तै तालाई दा हुन्छ, चीलाई जी हुन्छ, चुलाई जु हुन्छ, तेलाई दे हुन्छ, तोलाई दो हुन्छ। त्यस्तै हालाई बा हुन्छ, हिलाई बी हुन्छ, फुलाई बु हुन्छ, हेलाई बे हुन्छ, होलाई बो हुन्छ। अब त्यसरी नै तेन्तेनको प्रयोग काताकानामा पनि गरी हेरौँ। काताकानामा प्रयोग गर्दाखेरि का गा हुन्छ, कि गी हुन्छ, कु गु हुन्छ, के गे हुन्छ, को गो हुन्छ। त्यस्तै सा जा हुन्छ, सी जी हुन्छ, सु जु हुन्छ, से जे हुन्छ, सो जो हुन्छ। त्यस्तै ता दा हुन्छ, ची जी हुन्छ, चु जु हुन्छ, ते दे हुन्छ, तो दो हुन्छ। त्यस्तै हा बा हुन्छ, हि बी हुन्छ, फु बु हुन्छ, हे बे हुन्छ, हो बो हुन्छ। अब त्यस्तै मारुको कुरा गरौँ। मारु चाहिँ हिरागाना र काताकानाको हा वर्गमा मात्रै प्रयोग हुन्छ। जस्तै हामा मारु लगाएपछि पा हुन्छ, हिलाई पी हुन्छ, फुलाई पु हुन्छ, हेलाई पे हुन्छ, होलाई पो हुन्छ। त्यसरी नै काताकानामा पनि हा पा हुन्छ, हि पी हुन्छ, फु पु हुन्छ, हे पे हुन्छ र हो पो हुन्छ। आजको भागमा हामीले सिक्यौँ तेन्तेन र मारुको प्रयोग गर्ने तरिका। हामीले बुझ्यौँ कि तेन्तेन लगाएपछि कालाई गा हुन्छ, त्यस्तै मारु लगाएपछि हा चाहिँ पा हुन्छ। अब बाँकी भनेको चाहिँ हिरागाना र काताकानामा प्रयोग हुने सानो अक्षरहरूको बारेमा हो। अब सुरु गरौँ जापानिज अक्षरमा प्रयोग हुने सानो अक्षर या त भनौँ आधा अक्षरको बारेमा। जापानिज अक्षरमा आधा अक्षरहरू प्रयोग हुने भनेको या, यु, यो मात्रै हो। त्यस्तै काताकानामा पनि या, यु, यो मात्रै प्रयोग हुन्छ। र यो या, यु, यो भएभरको सबैमा प्रयोग हुन्छ भन्ने होइन, निश्चित अक्षरमा मात्र प्रयोग हुन्छ। प्रयोग हुने भनेको किमा, सीमा, चीमा, निमा, हिमा, मिमा र रिमा हो। सजिलोसँग भन्दाखेरि उच्चारण गर्दाखेरि यी आउने अक्षरहरूमा मात्रै प्रयोग हुन्छ। त्यसरी नै काताकानामा पनि किमा, सी, ची, नि, हि, मी र रिमा मात्रै प्रयोग हुन्छ। यी लगाइसकेपछि कसरी अक्षरको उच्चारण फरक पर्छ त भन्ने कुराहरू सिकौँ न त। सरसर्ती टेबल बनाएर हेर्दाखेरि चाहिँ यसरी लेखिन्छ। किमा या लगायो क्या, किमा यु लगायो क्यु, किमा यो लगायो क्यो। त्यस्तै सीमा या लगायो स्या, सीमा यु लगायो स्यु, सीमा यो लगायो स्यो, चीमा या लगायो च्या, चीमा यु लगायो च्यु, चीमा यो लगायो च्यो। त्यस्तै निमा या लगायो न्या, निमा यु लगायो न्यु, निमा यो लगायो न्यो, हिमा या लगायो ह्या, हिमा यु लगायो ह्यु, हिमा यो लगायो ह्यो। त्यस्तै मिमा या म्या, मिमा यु लगायो म्यु, मिमा यो लगायो म्यो। त्यस्तै रिमा या लगायो र्या, रिमा यु लगायो रियु, रिमा यो लगायो रियो। त्यसरी नै काताकानाको पनि किमा या लगायो क्या हुन्छ, किमा यु लगायो क्यु हुन्छ, किमा यो लगायो क्यो हुन्छ। त्यस्तै सीमा या लगायो स्या हुन्छ, सीमा यु लगायो स्यु हुन्छ, सीमा यो लगायो स्यो हुन्छ। त्यस्तै चीमा या लगायो च्या हुन्छ, चीमा यु लगायो च्यु हुन्छ, चीमा यो लगायो च्यो हुन्छ। अब निमा पनि या लगायो भने न्या हुन्छ, निमा यु लगायो न्यु हुन्छ, निमा यो लगायो न्यो हुन्छ। त्यस्तै हिमा या ह्या, हिमा यु ह्यु, हिमा यो ह्यो। त्यस्तै मिमा या म्या, मिमा यु म्यो, मिमा यो म्यो। र रिमा या र्या, रिमा यु रियु, रिमा यो रियो। यसरी नै काताकाना र हिरागानाको आधा अक्षरको कुरा पनि सकिन्छ। आजको भागमा हामीले तेन्तेन, मारु र तिनका प्रयोग, त्यस्तै हिरागाना र काताकानामा हुने आधा अक्षर या, यु, योको बारेमा सिक्यौँ र यो सँगै हिरागाना र काताकानाको अक्षर चिन्ने कक्षाहरू चाहिँ सकिन्छ। अबबाट चाहिँ म तपाईहरूलाई जापानिज भाषा कसरी बोलिन्छ त भन्ने कुराहरू चाहिँ सिकाउने छु। तर त्योभन्दा पहिला मेरो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।